सामु र व्यथितिका विरुद्ध उहाँ सधैँभरि उभिने एउटा पत्रकार हो किशोर श्रेष्ठ, होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ एक हिसाबले भन्यो भने सधैँ स्थायी प्रतिपक्ष पनि हो। सरकारमा को होला, पात्र को होला भन्नेसँग कुनै अर्थ छैन, उहाँ एउटा स्थायी प्रतिपक्ष जस्तो हो। अब यदि सरकारलाई आफ्नो आलोचना गर्ने सरकारमा बसेका व्यक्तिहरूलाई अथवा तपाईँको चाहिँ सरकारसँग आबद्ध पार्टीका सांसदहरूलाई आफ्नो आलोचना सुन्न यदि मन छैन भने, त्यस्तो समाचार पढ्न मन छैन भने उहाँहरूले चाहिँ घोषणा गरे भयो नि त, अब यो देशमा चाहिँ अरू चाहिँ मिडिया चाहिँदैन, होइन, अरू चाहिँ मिडिया नै होइनन्, अरू मिडिया नै चाहिँदैन, हामीलाई चाहिँ गोरखापत्र अनि रासस अनि एनटिभी रेडियो नेपाल भएर पुग्छ हामीलाई भनेर भने भयो नि त उहाँहरूले। नत्र भने पत्रकारहरूले चाहिँ आफूले देखेको कुरालाई लेख्नै नपाउने त यो कस्तो खालको चाहिँ हामीले चाहिँ यो थिति बसाल्दैछौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो, होइन। अर्को कुरा चाहिँ अब यो जुन कन्टेन्टसँग जोडेर आएको विषय छ, यो कन्टेन्ट चाहिँ कसरी आयो त भन्ने कुरा चाहिँ हामीले सबैभन्दा पहिला हेर्नुपर्छ। एकजना कोही एउटा पात्रले उहाँसँगको प्रेमीसँगको सम्बन्धलाई जोडेर उहाँको फोटो चाहिँ फेसबुकमा आफैले चाहिँ प्रकाशित गरेको, पहिला आफैले फेसबुकमा अपलोड गरेको भन्ने छ। भनेपछि त यसको सबैभन्दा पहिलो यो कसले लिक गर्यो भने त उहाँ आफैले गर्नुभयो। अनि मिडियामा आउनुभन्दा अगाडि नै त्यो चिज धेरै मान्छेले सेयर गरिसकेका छन्, होइन। पत्रकारले आफैले खिचेको त होइन नि त, यो उहाँको घरमा पुगेर खिचा पनि होइन, अनि उहाँको कहीँ एउटा गोप्य स्थलमा पुगेर खिचा पनि होइन। पत्रकारले त सामाजिक सञ्जालमा फेरि एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिसँग जोडेर आएको विषयलाई समाचार बनाएको विषय हो। त्यसले गर्दाखेरि चाहिँ अब यो एक हिसाबले भन्दाखेरि त रिप्रोडक्सन मात्रै गरेको हो, होइन। सामाजिक सञ्जालमा आइसकेको कुरालाई चाहिँ पत्रकारले चाहिँ त्यसलाई रेफरेन्स बनाएर समाचार छापेको हो, होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुरा हामीले के बुझ्न जरुरत छ भने चाहिँ यसमा चाहिँ जुन ढङ्गले यो कन्टेन्टलाई लिएर अहिले उहाँमाथि चाहिँ जे खालको चाहिँ अपराधी जसरी व्यवहार गरिएको छ, यो चाहिँ असाध्यै दुःखद हो। र प्रेस काउन्सिल भन्ने संस्थालाई यदि बाइपास गरेर जाने हो भने त्यो संस्था त एउटा लामो लिगेसी, लामो छलफल, लामो तपाईँको चाहिँ इतिहास बोकेको एउटा संस्था छ प्रेस काउन्सिल नेपाल। त्यसलाई तपाईँको चाहिँ त्यसको के अर्थ रहन्छ त, होइन? प्रेस काउन्सिल नेपाल को कुनै अर्थै नरहने हो यदि प्रहरीले तपाईँको चाहिँ नै सबै यो समाचारसँग सम्बन्धित विषयमा चाहिँ मुद्दा चलाउने हो भने त प्रेस काउन्सिलको अर्थ के रहन्छ? र हिजोको एउटा शोचनीय विषय के छ भने प्रेस काउन्सिल नेपालले पनि यो घटनाको सन्दर्भमा बोलेको छ र जनआस्था को कार्यालय र पत्रकार किशोर श्रेष्ठको घरमा जसरी तपाईँको प्रहरीले रातारात छापा मार्ने, खानतलासी गर्ने काम गरेछ, त्यसप्रति चाहिँ प्रेस काउन्सिल नेपालले पनि गम्भीर बनेको भनेको छ। तर यो चाहिँ प्रेस काउन्सिल नेपालको क्षेत्राधिकारमाथि पनि राज्यको तर्फबाट भएको चाहिँ एक ढङ्गको चाहिँ यो अतिक्रमण हो। यो कुरा चाहिँ क्षम्य हुँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अब अहिलेको सरकारको नियत हेर्ने हो भने चाहिँ कुनै पनि हिसाबमा पत्रकार मैत्री, सञ्चार मैत्री यो सरकार छैन। यो सरकार बनेदेखि नै हेर्ने हो भने तपाईँको चाहिँ चैतको अन्तिम बाट नेपाल पत्रकार महासङ्घ आन्दोलनमा छ। मलाई लाग्छ चैतको 28 गतिबाट पत्रकार महासङ्घ आन्दोलनमा छ। प्रधानमन्त्रीको एउटा तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयको आदेशबाट देशभरिका पत्रकारहरूलाई पत्रिकाहरूलाई उपलब्ध गराउँदै आएको विज्ञापन रोकिएको छ। त्यसपछि पनि खास गरेर पत्रकारितामाथि र तपाईँको सञ्चार माध्यममाथि अङ्कुश लगाउने ढङ्गले चाहिँ यो सरकार अगाडि बढिरहेको छ। जसरी तपाईँको चाहिँ यो सरकारले पत्र पत्रिकामाथि विज्ञापन रोक लगाउने जुन निर्णय गरेको थियो यो सूचनाहरू छाप्नका लागि, त्यो चाहिँ अदालतले खारेज त गरिदिएको छ, तर पनि यो सरकारको नियत ठिक छैन। र अहिलेको चाहिँ के हो भने किशोर श्रेष्ठ जस्तो पत्रकारलाई त हामीले हाल्यौँ भित्र, अरू चाहिँ कोही पनि सुरक्षित छैन पत्रकार नेपालमा, कोही पनि तपाईँको सञ्चार माध्यम चाहिँ सुरक्षित छैन भन्ने ढङ्गले यो सरकारले सन्देश दिन खोजेको हो कि भन्ने जस्तो पनि मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामी खास गरेर पत्रकारितामै हामीले हाम्रो जीवनको एउटा ऊर्जाशील समय हामीले बिताएछौँ र के पनि हामी भन्दैनौँ भने यदि पत्रकारले गल्ती नै गरेको छ, यदि मैले नै गल्ती गरेको छु भने, मेरो समाचारमा यदि चित्त बुझ्दैन भने, मैले नै गल्ती गरेको छु भने त्यसको त पनि तपाईँको कानुनी दायरामा ल्याउने त्यसको एउटा प्रक्रिया छ नि त। मैले अहिले पनि प्रेस काउन्सिलको कुराकानी गरेँ, समाचारमा चित्त नबुझे कहाँ जाने भनेछ प्रेस काउन्सिल, तपाईँको चाहिँ अदालतसम्म जान सकिन्छ भने यहाँ चाहिँ प्रेस काउन्सिल र तपाईँको अदालतलाई पनि बाइपास गरेर एकैचोटि प्रहरीमा मुद्दा दायर गर्ने र तपाईँको चाहिँ पत्रकारलाई थुन्ने अनि हतोत्साही बनाउने र एक ढङ्गले भन्ने भने राज्य आतङ्क सिर्जना गर्ने काम चाहिँ अहिलेको यो सरकारले गरेको छ। यो अस्वीकार्य छ। यो एकजना पत्रकारमाथि भएको अहिले हेर्दाखेरि चाहिँ किशोर श्रेष्ठमाथि मात्रै भएको जस्तो देखिन्छ। यो चाहिँ सिङ्गो सञ्चार क्षेत्रमाथि नै भएको चाहिँ आक्रमण हो।